हाई एभ्रिवान, लु आज चाहिँ मेरो घरमा चिकन पाकेको छ। ल आज चाहिँ चिकन तरकारी अनि माम च्यालेन्ज गर्न आँटेको। यो चाहिँ हाम्रो प्रिय सब्सक्राइबर दिदी बहिनीको हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको थियो चिकन तरकारी अनि माम च्यालेन्ज गर्नु न भनेर भन्नुभएको थियो कि, त्यही भएर आज चाहिँ एकदम मिठो स्पाइसी चिकन तरकारी बनाएको छु, देख्न सक्नुहुन्छ। अनि अब यो चाहिँ लगभग पाकिसक्यो, अब चाहिँ म सबै सेट गर्छु अनि त्यसपछि च्यालेन्जमा भेटौँला। यस्तो बाफ उडेर केही नदेखेको है।
मेरो कालो कराईलाई चाहिँ इग्नोर गर्नु होला, focus only on chicken curry है त। ल दामी अब च्यालेन्ज हुनेछ, ल किप अन वाचिङ।
अब माम पस्किँदै हाम्रो भात त फेरि यतै हो, भयो एक एक किलो हुन्छ, पुग्छ त्यतिले। खाँदै जाऊँ न, खाँदै जाँदा खाँदै जाँदा के हुन्छ होइन। तपाईँलाई भोक लाग्छ होला। भयो भयो भयो, बिहान नास्ता गरेको नि। हाल न, पुग्यो, त्यति जान्छ है। ओइ खसिलो भयो।
ल पखाने यो धनियाँ अलिअलि छरिदिउँ। ल
कत्रो कत्रो काटेर है धनियाँ त।
धनियाँ मासु दुइटै ठुल्ठुलो पिस बना, गुवाम हाल है, हामीलाई नै हो,
हामीलाई नै हो कि हुन त नपुगेर ल्याउला नि। ल अब यता देख्नु पऱ्यो नि,
होइन भागमा हालिहाल, हालिहाल।
ल
र बाफ उडेको। ल अब चाहिँ देखाउँ ल, अलि हाल तिमीलाई नि।
ठिक छ, हड्डी र मासु मिलाएर
कति रास हालेको मलाई, तिमीलाई नि हाल।
पुग्छ होला कि भनेको।
ए साग पनि छ,
साइडमा राख्ने के
साइडमा ल हुन्छ।
हुन्छ
हेलो नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि सधैँ जसो आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। अघि नै मैले भनिसकेँ, आज चाहिँ हामीले कमेन्ट अनुसार मासु भात च्यालेन्ज लिएर आएको छु। आज चाहिँ हामीसँग छ चिकन
यम्मी,
ल अनि एकदम स्पाइसी बनाएको छु।
पिरो पिरो
ल आजको भिडियो चाहिँ तपाईँहरूलाई मनपर्नेछ भन्ने आशा गर्दछु। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ किनकि सेलाउँछ।
ल ल है त।
ल अब 3 2 1 go. My God, मासु हेर्न सक्नुहुन्छ हाम्रो है साग। ल दामी मिठो हुनेवाला छ, अप्ठ्यारो हुन्छ क्या हो।
खामै
मेच अलि थपाउनु पर्छ जस्तो छ है, के हो? ठिक छ।
मलाई त अप्ठ्यारो भएको छैन, तपाईँलाई भयो? मलाई भएको छैन,
भए जस्तो भयो। ल ठिकै छ। ल ए मेच
यहाँनिर अलिकति काटे त चलाउँदो रहेछ
टेबल हल्लियो, हो। ल खाए फर्स्ट बाइट, चियर्स।
पिरो जस्तो पिरो हालेको रहेछ नि।
पिरो छ, खोर्सानी नटोकौँ भनेर क्या। अस्ति चाहिँ बफ थियो, आज चाहिँ चिकन ठुल्ठुलो पिस बनाएको।
कुखुराकोमा चाहिँ अलिक बार नहुने क्या है,
बफ जस्तो बार हुँदैन, ठिकै हुन्छ है।
भात त क्लुत्त जान्छ त, आउँछ अनि गरेर।
कस्तो भयो तरकारी?
मिठो भएको छ।
साग चाहिँ उसले बनाएकै, हरियो परियो खानुपर्छ।
कस्तो मिठो?
बारीको, आफ्नै बारीको साग, अर्ग्यानिक।
पहिला।
भात त थाहा छँदैछ हाम्रो खुवाइ एक एक रास। बोल न ए, के हो नबोल्नुलाई,
मिमी हाल्नु
जित्नलाई
1 बजे 1 बजे भात खानुलाई नि।
जित्नलाई नबोली खाइरहेछ।
कत्रो गाँस त।
त्यही भयो,
ठिक छ।
यतिको चाहिन्छ हौ।
तातो तातो सबै है, टक्क मिलाएको।
जाडोमा त तातो तातो मिठो हौ। कति खाएको हौ, भातै सकिसक्यो त उसको त।
आमा सकेर यत्रो बाँकी छ ल।
मेरो हेर बजारमा यो रायोको सागमा के के भेट्यो अरे भन्थ्यो।
विषादी धेरै भेट्यो अरे भन्थ्यो नि। योपालि त खासै साग किने छैन है।
हाम्रोमा हुँदा हाम्रोमै, उसकोमा हुँदा उसकोमै, जस एकअर्काको खाने।
यता र उतै ओझार्दै
सागको बेला चाहिँ जस किन्ने भनेको कमै हुन्छ नि। अझ तिम्रो त किन्नै पर्दैन, टन्नै रोप्छ नि त। होइन, मलाई मासु धेरै हालिदियो जस्तो छ है यसले। मासु हेर त सिद्धिँदैन त,
खानु पर्दैन सिद्धिन त।
खाएको खाए जस्तो लागिरहेको छ।
हामी च्यालेन्ज मात्र कि केही पनि छ अरू
मतलब
पनिसमेन्ट केही छ?
ए उसले जित्नलाई अब पनिसमेन्ट सब सम्झिन्छ, के के सम्झिन्छ, केही सोचेको छैन।
मैले मासुहरू खाएर यत्रो यहाँ थुपारिसक्यो। ऊ चाहिँ भातको गाँस मात्र हाल्छ अनि उसलाई धेरै हाल्यो।
आफूलाई चाहिँ खाएको जस्तो लाग्छ।
यो एउटा खाने हो पखेटा।
यहाँ आफ्नो भात खाने हो, त्यो त खानु पर्दैन।
मलाई यो कुखुराको चाहिँ खानु मन लाग्दैन क्या, के भन्छ मुटु यो कलेजोहरू।
मुटु
बरु
मलाई पनि मन पर्दैन। हड्डी मासु चाहिँ ठिक छ।
बरु दाल भात मनपर्छ। तपाईँले त्यो पुच्छर खान्छ खाँदैन कुखुराको? खाँदैन? त्यो के त नि कस्तो क्रिस्पी पाराले गऱ्यो भने त खान्छ होला नि तपाईँले।
डायमन्ड त्यो पनि अलिक कस्तो कस्तो लाग्छ हौ खानालाई, त्यो भित्रै के के छ जस्तो लाग्ने क्या। अब त्यो गर्ने ठाउँ हो नि त।
त्यो चाहिँ अहिलेसम्म गरेको छैन नि डायमन्ड अहिलेसम्म।
गरौँ कि जोस आउँछ बेला बेला, फेरि सोच्दै कस्तो कस्तो लाग्छ। मान्छेहरू कस्तो खान्छ है।
म त्यो मान्छेहरूले पोर्क खाएको देखेर कस्तो खाउँ खाउँ तल तल लाग्छ नि त, अनि आफ्नो अगाडि आयो भने खानु मन लाग्दैन कि, त्यस्तै भयो होला तपाईँलाई। मलाई त्यस्तै त हुन्छ।
हेर्दा त खाइन्छ जस्तै हुने क्या,
भिडियोतिर हेऱ्यो भने
अगाडि देख्दा चाहिँ फेरि।
पोर्क कस्तो मजाले लुच्छ नि त, क्या मजाले नरम पाराले छाला त्यो उयोहरू खाउँ खाउँ जस्तो हुन्छ।
अगाडि आएपछि त सक्दैन।
त्यही भएर पोर्क खाने भयो त झन् फेरि पोर्क मासु भात च्यालेन्ज। उसले पोर्कै खाँदैन।
तपाईँ र दाइ बनाउनु न पोर्कसँग।
दाइ मान्दैन,
अमृतले खान्छ खाँदैन? खान्छ है।
खान्छ खानु त।
दुईजना टक्क बनाउनु न।
ऊ पिरो खाँदैन,
नहाल्ने।
पिरो बिना के मिठो,
अलिकति नै खाँदैन।
यतिले नै सुवा सुवा गरेर हुन्छ। मसँग टक्कर लिने कोही छ त पोर्कमा भन्ने रे क्या। मै खानु सक्दिनँ 2-3 चोक्टा भाइ, गाह्रो बनाउने क्या।
1 किलो त सक्छ होला, यस्तो लामो लामो।
1 केजी रे भिडियोमा गएको छु नि एकचोटि। आमै
कस्तो 1 किलो त सक्छ कि जस्तो लाग्यो तपाईँले? सक्दैन?
अमन बनाउँछ नि। आया म भोची भएर के हो यस्तो यस्तो दुख्यो है मलाई त।
अलि यता आउनु त।
होइन र त्यो आएर होइन उ त्यो भएको
मलाई चाहिँ ठिकै लागिरहेछ।
कति हल्लिरहेको क्या।
हल्दिने भात थोर, भात अलिक कम मुछ्नु त।
यसरी समातेर मुछ्नु पर्ला जस्तो छ। तरकारी धेरै भयो मलाई त, हेर त, हेर न यहाँ झोल बेसकन हालेछ।
ग्रेभी खाने ग्रेभी भने होइन।
भने त हो नि। सरी। धेरै भयो क्या, काचाकुचुक त खाइएको थियो नि त, त्यही भएर क्या अमन भएको। 1 बजीसम्म अनि भोकै बस्नुहुन्न भनेर अलिअलि त खाइएको थियो।
सरी, झोल मात्रै त बढी भएर रहेछ नि तपाईँलाई नि। भात त है।
भात त खाइयो त, झोल चाहिँ एकदम धेरै भएछ। फेरि बफहरू जस्तो नहुने क्या है, बफ त कति जान्छ त्यो फ्लेभरै मिठो के बफको त। बार मासु कुखुरा जस्तो नहुने क्या।
मैले एउटा कुरा सम्झिरहेँ क्या,
के
अस्ति घरमा चाहिँ कुखुराको मासुमा अलिअलि लेदो लेदो गरेर बनाएको थिएँ क्या। हुन त अहिले त खाइसकेँ है। नवीनहरू त्यो डाँडामा सुकुटी खाएर आएर रहेछ नि, ल्याएको थिएँ क्या। अनि मासु मासु भन्दा अनि त्यो कुखुराको मासु र त्यो सुकुटी कम्पेयर गर्दाखेरि कि भात खाइरहेको थिएँ, नवीनले यो सुकुटीको अगाडि कुखुराको मासु कस्तो गना गना जस्तो लाग्छ अरे भनेर हँसाएर।
आया त्यही भएर त्यही मिठो।
त्यो मासु नभए भए त्यही अब त्यो कुखुराको छ नि खाइन्छ नि त। त्यो कम्पेयर गर्दाखेरि कुखुराको राँगा त केही होइन, के अरे राँगा कुखुरा कि होइन जस्तो लाग्ने कि सँगै खाँदा।
तर धेरै मिठो हो नि बफ पनि।
त्यो माथि जानु मन लागेको रहेछ मलाई।
त्यो गुम्बानिर कहाँ
गुम्बानिर होइन, त्योभन्दा नि मिठो यता यता उयो छ त तौलुङतिर, त्यहाँ छ रहेछ क्या।
के थाहा, अब कहीँ जाँदैन, के थाहा हुँदैन।
मिठो भयो। गएको त छैन, ल्याएको भएर खाएको नि। अस्ति नि गुम्बामा खाएको थिएँ नि त, गुम्बामाथि कम्पेयर गर्दा त्यो गुम्बाभन्दा यताको अझ मिठो छ, स्वादिलो क्या, आगोमा बनाए जस्तो टाइपको क्या।
नवीन साथीहरूसँग हिँडिरहेको छ अनि थाहा हुन्छ नि। खै धेरै भयो मलाई, एक ग्लास पनि धेरै होला जस्तो भयो।
झोल मात्रै धेरै भयो।
कम्ता खायो त। Oh my God.
साग छ है त्यहाँ खानु।
खान्छु।
सास फेर्छु भन्नु न।
एकछिन अलि भित्र छिर्न देऊ न। उसलाई नि यस्तो अमन भइरहेछ कि त्यो जबरजस्ती छिराइरहेछ, मलाई थाहा छ नि।
चाउचाउहरू हुन्छ नि, त्यस्तो त्यस्तोहरू के अलिक बढी भयो भने, पुग्यो भने म दुई तिन चम्चा नि खान सक्दिनँ, बाँकी भात चाहिँ सक्छु। तर कडा तपाईँ चाहिँ चाउचाउ हाल्नु सक्छ नि, म चाहिँ
कहाँ, म पनि अनि त्यो के अरे सक्दै नसक्यो भने हाल्छु त।
आमा, यो मान्छेको हड्डी हेर्नु त।
हड्डी मात्र छ अनि हड्डी चाहिँ कसरी खानु त नि?
आमा, ल।
ल, त्यो हड्डी चाहिँ कसरी खानु हौ?
कत्रो हड्डी त्यो।
ल, ठुल्ठुलो छ अनि।
ल, उसको र मेरो हड्डी हेर्नु त्यहाँ।
कुखुराको पिसै आज ठुल्ठुलो बनाएको नि त। अनि यो कसरी खानु त? ल, हड्डी नै त छ नि। उसको सानो सानो हड्डी परेको अनि त्यसपछि।
भिडियोमा नभए भए घरमा अनि कौलीसँग तिन चार पिस मात्र मिसाएको, तर स्वाद कम पाएर खाने भए यो धरम झुरुम जान्थ्यो।
होइन हौ, म त खासै त्यसरी खाँदिनँ हौ, कसम खाँदिनँ म।
देखाएको छु भोलि पर्सि।
होइन, साँच्चै हो, यो कुरुङ कुरुङ हड्डी भयो भने चाहिँ खान्छु होइन। यसमा यस्तो छ क्या, यस्तो यस्तो छ क्या। अहिले तिमीले त्यो जुन मुटुको देख्यो नि, हो त्यस्तो त्यस्तो छ, अनि मलाई मन पर्दैन नि त।
ल ल, पत्तै।
ल, यहाँ हेर है, अनि भित्रभित्र यस्तो छ, अनि त्यही भएर नखा हो।
ल, सक्यो है भात चाहिँ जसो तसो।
पख न, हड्डी चपाउँदैछ, तिमीले भनिहाल्यो।
यत्रो यत्रो छ हड्डी अनि। सरी।
भन न, म चपाउन्जेल।
ल, हाम्रो कमेन्ट अनुसारको च्यालेन्ज चाहिँ भइसक्यो होइन। यस खाना चिकन र खाना भयो, कस्तो लाग्यो होला भनिदिनु होला होइन। पोर्क चाहिँ म सक्दिनँ, तपाईँहरूले अब कोही कोहीले चाहिँ पोर्क पनि भनिरहनु भएको रहेछ।
फेरि पनि त्यस्तै।
के भन्ने, एकदमै भित्र आत्माबाट मलाई त्यो पोर्क चाहिँ मान्दैन क्या, त्यही भएर त्यो पिस पिस हाल्न सक्दिनँ क्या म।
त्यही भएर पोर्क भयो भने नि म एक्लै खाइरहेको हुन्छु।
त्यही भएर त्यसको लागि क्षमा प्रार्थी होइन। अब उहाँले कोही अर्को पार्टनर भेटेर पोर्क खानुभयो भने चाहिँ इन्जोय गरिदिनु, त्यही हो, म सक्दिनँ पोर्क चाहिँ।
एकजना खाने भन्थ्यो, आएको होइन, देउरानी टोखाको।
अनि एक दिन प्लान बनाएर अनि गऱ्यो भइगयो त नि।
खोइ त आएको, आऊ आऊ भनेको त आउँदैन।
होइन, यो दिन आऊ अनि म बनाउँछु भनेर टक्क।
अब त उसको फुर्सदै छैन। ल, अनि तपाईँ पोर्क खान्छ, मासु बेसी खाने, फेरि भात धेरै होइन, मासु चाहिँ खुब मन पराउने।
उसले चाहिँ खान्छ। ल ल।
अनि त्यही हो, अब फेरि कमेन्ट गर्नु होला केमा च्यालेन्ज गरौँ भनेर होइन। जस उसले अब के के खान्छ त्यही अनुसार मात्र अब च्यालेन्ज गर्नुपर्छ, किनकि जबरजस्ती गर्ने कुरा हुँदैन नि त। ल, त्यति भन्दै आजको भिडियो चाहिँ यही सकाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि मन पऱ्यो भने त्यही हो, जहिले पनि लाइक, कमेन्ट, सेयर अनि मेन कुरा सब्सक्राइब गर्नु होला।
सब्सक्राइब।
ल, त्यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु।
ल
Thank you for watching, bye bye.
Bye. खाएँ है त्यत्रो रात।